कुशल सर कता हुनुहुन्छ हजुर? ए अफिसमा हुनुहुन्छ? यो सबै बाइक लडेर होइन बर्बाद भइरहेछ भने यहाँ प्रशासनहरूलाई भनेको मान्दै मान्दैन छ के। यहाँ दुईजना अब पुलिसहरू आइरहेछ। नानी आयो, यो है आयो भयो, भयो एकछिन भयो, एकछिन भयो। यो
पछाडि गरौँ, पछाडि है। होइन प्लिज यो हुलदङ्गा नगरिदिनु, जानु जानु तपाईँ पछाडि जानु है।
मिडियामा बोल्ने उनीहरूलाई बोल्ने बाइक भने गल्ती
अब हेर्नु न, यसरी आएपछि केही हुँदैन, बिस्तारै आएपछि।
ल गल्ती भएन होइन, यो भनेको प्रशासनले नमानेर हो कि यो
तपाईँ खालि न्यु तपाईँ खालि न्यु।
बन्द गर भनेर चाहिँ बन्द गरेको छैन होइन।
बन्द गर भने यो चेकिङ थियो पहिला चाहिँ।
के भने बाढी आएको थियो, जानु जानु। अति के को अति भयो? क्लबको मान्छे यही हो, बसेर खान मात्र बसिरहेको तिमीहरू। अन्त अघि भन्न भन्दा तिमीहरू नदिएर होइन, हामी के यहाँको मान्छे हो हामी?
मान्छे मरिरहेको छ, तपाईँहरू सुरक्षा गर्ने भाग्नुहुन्छ। त्यही त अरूलाई बोलाउनु न, फोर्स चाहियो। अब यताबाट बोलाउनु, हेर्नु त यहाँ अहिले तपाईँ 100वटा मान्छे हो।
एकछिनमा ए किशोर,
यति गर्दा पनि प्रहरीले त भरेको छ नि। अब मोटरसाइकल पल्टिने, अब जब यता पल्टिने उता पल्टिने, गाडी डुबाउनु भएको छ यहाँ।
2 घन्टादेखि 3 घन्टा बसिसक्यो, धेरै बाइकहरू चाहिँ एक्सिडेन्ट भयो।
यो वडाले पनि चाहिँ खासै ध्यान दिएको जस्तो पनि लाग्दैन। अहिले बाइकहरू लडिरहेको छ, सबैको लाइफमा चाहिँ बाइकहरू लडिरहेको छ।
फेरि लड्यो, उठाउँ उठाउँ उठाउँ। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्कै भर्खरै लड्नु भएको छ होइन। यस्तो बाइक त धेरै लडिसक्यो यहाँ।
कुशल सर कता हुनुहुन्छ हजुर? ए अफिसमा हुनुहुन्छ? ए यहाँ यो खोलातिर के आज बाढी आएर यो चिप्ले चिप्ले लडिरहेछ। यो प्रशासनले बाटो एकतिर बन्द गरिदियो भने पनि गर्दैन। यो बाटोमा के यो जुन तपाईँ हामी एकचोटि गाडीमा भेटेको थियौँ, च्याखेको थियो नि यहाँ, त्यहाँनिर के थियो अब आज बाढी आएर त्यो यो माटो भएर चाहिँ नि यो, अनि मैले प्रशासनलाई चाहिँ नि अब यो बाटो बन्द गर्न लाउनु भने पनि यो मान्दैन यिनीहरू होइन। यो सबै बाइक लडेर होइन बर्बाद भइरहेछ भने यहाँ। अहिले भने बाढी त आएको छैन, त्यो माटोले माटोले गरेर होइन यहाँ सबै बिजोग भइरहेछ भने यहाँ त। अब यो प्रशासनहरूलाई भनेको मान्दै मान्दैन छ के। यहाँ दुईजना अब पुलिसहरू आइरहेछ, मान्दै मान्दैन भने यिनीहरू। भुल गर्ने मान्दै मान्दैन कि। मैले त्यो के कालमतीको सही साहबलाई भनेको, उसले पनि कहाँ हामीले त्यस्तो मिल्छ र यहाँ त्यहाँ भनेर भन्ने कुरा गर्यो। यहाँ त बिजोगै भने बिजोगै, यति बाइक लडेछ कि चिप्लो माटो भयो नि होइन। यो बाटो बन्द गरिदेऊ गरिदेऊ भने भन्न गर्दैन, यस्तो ताल भइरहेछ। के भयो दिदी? अलि यता आउनु न, यता आउनु त नानी। आयो यो है आयो भयो, भयो एकछिन भयो, एकछिन भयो।
तपाईँले चाहिँ यहाँ अहिले
यो मैले अघि भनेको यो यस्तो ऊ नहुने बस त्यहाँ बस्नु आउनु त एकछिन। प्रधानमन्त्री उनीहरू आएर चाहिँ बन्द गर्नु हुने।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामी अहिले काठमाडौँ महानगरपालिका लघुतीर्थ मार्गमा छौँ र यहाँ आएको बर्सातका कारणले गर्दा निकै हिलो जमिएको र यहाँ धेरैको सङ्ख्यामा स्कुटर, बाइक, साइकल लगायतका चिजहरू लडिरहेका छन्, तर सम्बन्धित निकायको ध्यान भने यहाँ आकर्षण भएको छैन। सोही विषयलाई लिएर हामी यहाँका स्थानीयका गुनासो लगत्तै हामी यहाँ आएका हौँ। यहाँका स्थानीयहरूले अनुरोध गरे प्रहरीलाई कि यहाँ बाटो बन्द गरिदिनुहोस्, धेरैजना लडिसकेको अवस्था छ। मानवीय क्षति भयो भने यसको जिम्मेवारी कसले लिने भन्ने विषयमा धेरैले अनुरोध गरिसक्दा पनि यहाँ बाटो ब्लक गरिएन। दर्शकबिन, अब स्थानीयका गुनासो के हुन् प्रश्न यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु।
उहाँहरू मिडियामा बोल्ने उनीहरूलाई होइन, राति हुन्छ कि दिउँसो त टेन्सन मैले अघि भनेको के भने बाइक मात्रै चाहिँ बन्द गरिदियो भए यति हुँदै हुँदैन क्या।
पनि हिँड्थ्यो र त राति त स्पिड, अहिले दुईटा बाइक हेर्नु स्पिड भयो।
बाइक भने गल्तीबाट
अब हेर्नु न, यसरी आएपछि केही हुँदैन, बिस्तारै आएपछि के।
थाहा हुँदैन कि उहाँले थाहा हुँदैन नि, हामीले पो थाहा हुन्छ भने उहाँले थाहा हुँदैन नि।
दाइ म त्यहाँ झगडा गर्छ धुमाखेलमा गएर आउँछु। हस्, फेरि त्यसले 100मा फोन गरेछ कि तपाईँहरू यहाँ यत्रो भइहाल्नु त म त्यहाँ होइन, फेरि कन्ट्रोललाई रिपोर्टिङ गर्नुपर्छ क्या।
झगडामा जानु हुँदैन। तपाईँ अब एकछिन पर्नु
100।
यहाँ को बस्छ नि? हामी पनि जाने, हामी सुत्नु पर्दैन नि। तपाईँ अनि
तपाईँ खालि न्यु गर्ने कुरा गरेर यहाँ
यति 2 बजेदेखि चाहिँ नि, 2 बजेदेखि हामी सुतेको छैन। मान्छे बचाउँदा बचाउँदा घर चिन्ता आफ्नो खर्च ल्याएर दुनियाँ गरिरहेछ।
होइन, कन्ट्रोललाई रिपोर्ट गर्नुपर्छ क्या। अब दुईजना बाटो बन्द गराउन पठाएँ, म एकैछिन आइहाल्छु त्यसलाई त्यहाँ सम्झाइदिएर।
यहाँ को बस्छ र भने यस्तो लडिरहेछ यहाँ तपाईँको।
अनि तपाईँहरू अघि चाहिँ बस्नुभयो, अहिले चाहिँ
तपाईँहरू भनेर मानेको छैन भने हामीले मान्छ भने
त होइन, तपाईँ भए काम भएर जानु दाइहरू बस्नु होइन। यत्रो हाम्रो
ल देख्नु भयो नि होइन, यो भनेको प्रशासनले नमानेर हो कि यो। बुझ्नु भयो नि होइन? त्यो भागमा उसलाई एकछिन भन्दा नि होइन, तपाईँ देख्नु भयो होइन?
राम्रो आयो होला है दाइ।
यतैबाट जानु होइन, होइन यो धेरै चिप्लिरहेको छ, 100-200 त बाइक हेर्नु अहिले नहेरे ए तिमी क्लबी मनोज यादी हो के तिम्रो? अति के को अतिथि भयो? क्लबको मान्छे यही हो, बजेट खान मात्र बसिरहेको तिम्रो। अझ अघि भन्दा भन्दा तिमीहरू नदिएर होइन, हामी के यहाँको मान्छे हो हामी? यो हामीले अब बन्द गर भनेर चाहिँ बन्द गरेको छैन होइन।
बन्द गर भने यो चेकिङ थियो पहिला चाहिँ।
यहाँ चाहिँ के भने बाढी आएको थियो कि त्यहाँ जान्न, त्यहाँ किन जान्नु?
उठाउँदैछ।
अहिले डिएस साहबले क्या सेटमै कल गर भन्नुभयो, अनि सेटमा अरूलाई हाकिमलाई सुनाइयो के, सेटमै माथि सुनाएपछि अनि उनीहरूले आदेश दिइहाल्यो क्या।
मान्छे मरिरहेको छ, तपाईँहरू सुरक्षाकर्मी भाग्नुहुन्छ,
झगडा परेर 100 फोन गरेको नजान्दै
त्यही त अरूलाई बोलाउनु न, फोर्स चाहियो। अब यताबाट बोलाउनु, हेर्नु त यहाँ अहिले 100वटा मान्छे हो।
एकछिनमा ए किशोर, उहाँलाई क्वेसन गर्नु त यो।
के भयो भने एउटा हाम्रो मोटरसाइकलहरू साइकलहरू पल्टिरहेछ, असम्म हाम्रो सशस्त्र प्रहरीहरूले उता बन्द गरेर पनि गरेन। यति गर्दा पनि प्रहरीले त भरेको छ नि। अब मोटरसाइकल पल्टिने, अब जब यता पल्टिने उता पल्टिने, गाडी डुबाउनु भएको छ यहाँ। अब होटलहरू कति यहाँ कति कति यहाँ मान्छेको कति डुबाउनु भएको छ। त्यस्तो गर्दा पनि प्रहरीहरूले हेरेको छैन कि, सरकारले हेरेको छैन हामीलाई यहाँ। हेर्नुहोस्,
केही मात्रामा प्रहरी चाहिँ खटिएको र केही बन्द र सूचना दिएको जस्तो लाग्यो, तर तपाईँहरूले अनुरोध गर्दा चाहिँ के कस्तो भयो?
अनुरोध गरेको सर होइन, अनुरोध गर्दाखेरि पनि अनुरोध उहाँले पनि सुनेको छैन कि।
मेरो नाम किशोर रञ्जितकार।
जस्तो तपाईँहरूको गुनासो आयो, यहाँ धेरै सङ्ख्यामा मोटरसाइकल, साइकल लगायत स्कुटर चाहिँ लडेको लडै छ, प्रहरी चाहिँ मौन बसिरहेको छ र हेरि नै रहेको छ।
हजुर,
तपाईँहरूको अनुरोध चाहिँ यहाँ ब्यारियर लगाउनु पर्यो, यो बाटो सडक बन्द गर्नु पर्यो भन्ने अनुरोध गर्दा पनि नसुनिएको भन्ने गुनासो गर्नुभयो।
बन्द गर्नु पर्यो भन्ने नसुनिएको। हजुर हजुर।
के भएको थियो भन्नुहोस् त यहाँ?
अब यहाँ कस्तो नि, अब बिहान पानी पर्यो, हिलो भयो, हिलो भइसकेपछि अब यो सुकिसकेपछि अलि अब सुकेपछि अब यो चिप्लो भयो। अब यहाँ धेरै बाइकहरू हामी 2 घन्टादेखि 3 घन्टा बसिसक्यो, धेरै बाइकहरू चाहिँ एक्सिडेन्ट भयो। अब यसलाई रोकौँ न, बाटो छेकौँ भन्दा प्रशासनको आदेश बिना छेक्न मिल्दैन, रोक्न मिल्दैन भन्ने कुरा गर्यो। त्यही भएर चाहिँ हामीले चाहिँ यो मिडिया बोलाउन बाध्य भएको हो।
अहिले तत्काल हामी आउने बित्तिकै केही ब्यारियर चाहिँ लगाइयो, प्रहरीले पनि हामी माथिसम्म चाहिँ अनुरोध गरेर चाहिँ यहाँ सडक बन्द गर्छौँ भन्ने खालका कुरा गर्नुभयो साहब, होइन? हजुर।
यो पुलमा जति ठेडाली गरेछ नि त्यो ठेडाकी भटभट गर्नु पर्यो होइन।
के के भएको थियो भन्नुहोस् त? कतिवटा लगभग कतिवटा स्कुटर बाइकहरू यहाँ चाहिँ चिप्लिएको अवस्थामा थियो र कतिजनालाई कस्तो अवस्थामा चाहिँ तपाईँले देख्नुभयो?
यो लखतीर्थ मार्गमा चाहिँ 50-60 जति चाहिँ हामीले लाइभ देख्ने गरेर चाहिँ बाइकहरू लडेछ यहाँ चाहिँ नि। हामीले चाहिँ प्रशासनलाई चाहिँ बारम्बार चाहिँ यो चाहिँ बन्द गराइदिनुहोस् भनेर भन्दाखेरि माथिको आदेश चाहिन्छ भनेर चाहिँ नि हामीले भनेको चाहिँ मानेन। यहाँ टोलको मान्छेहरूले पनि हामीले छेक्दाखेरि चाहिँ यो कसको आदेश हो यो भनेर चाहिँ नि हामीलाई चाहिँ नि भन्यो। हामीले चाहिँ होइन यसरी लडिरहेछ, बाइकहरू लडिरहेछ, बाइक मात्रै बन्द गराउनु हो, गाडी त छिराउनु, बाइक आउनेहरूले त यो चिप्लो छ भनेर त थाहा हुँदैन भनेर भन्दाखेरि पनि चाहिँ नि यो बाइकहरू त लडिहाल्छ नि, यस्तो त देखिहालिरहेछ नि भनेर चाहिँ नि यस्तो यस्तो चाहिँ नि अब हामीलाई भनेर चाहिँ नि अब मिडिया हामीले चाहिँ नि आउँदाखेरि चाहिँ नि अब प्रशासनहरू चाहिँ नि यहाँ छैन होइन। अब त अहिले कम हुन थालेछ, अब बन्द गर्यो कि के गर्यो अब हामीले त जानकारी त त्यति भएन। अब त्यही कारणले
तर अगाडि चाहिँ तपाईँहरूले यो धेरैजनालाई समस्या भइसकेको छ, तपाईँहरूले चाहिँ यहाँ सडक रोकेर चाहिँ सर्वसाधारणलाई सुरक्षा दिनु पर्यो, रोक्नु पर्यो र उहाँहरूलाई बचाउनु पर्यो भन्ने अनुरोध गर्नुभयो।
हजुर हजुर त्यो भन्दाखेरि चाहिँ नि अब हामीलाई माथिबाट आदेश आएको छैन, तपाईँहरूले चाहिँ किन कसको आदेशमा चाहिँ बन्द गराएको भनेर चाहिँ हामीलाई भन्यो। त्यसको बाध्यताले चाहिँ हामीले मिडिया बोलाएर चाहिँ नि हामीले चाहिँ नि तपाईँहरू आउँदाखेरि चाहिँ अब प्रशासन पनि छैन, सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ नि अब उहाँले सहयोग पनि गरेको छैन। त्यही कारणले चाहिँ अब प्रशासन भनेको हामीलाई सहयोग गर्नलाई हो होइन।
हो,
अब हामीलाई राखेर चाहिँ नि हामी पनि त राति सुत्नुपर्छ नि, हामी त यहाँ रातभरि चाहिँ नि बाटोमा बसेर चाहिँ नि हामी पनि बस्न सक्दैन। रोक्यो यो हिलोको कारणले चाहिँ यो बाटो एकदम चिप्लो भएको कारणले चाहिँ नि हामीले चाहिँ नि यसम्म गरिदिनु, बाइक चाहिँ नि उताबाट पठाइदिनु, बाइकहरू एकदम लडिरहेछ भनेर हामीले गुनासो गर्दा पनि हाम्रो कुरा कोहीले पनि नसुनेको कारणले सबै स्थानीयवासीले भन्दाखेरि पनि कुरा नसुनेको कारणले चाहिँ नि हजुरहरूलाई चाहिँ हामीले बोलाउनु परेको चाहिँ नि हो।
अवश्य पनि। जस्तो यहाँ निकै हिलो छ होइन, यो अगाडिको हिलोहरू यो नगरपालिकाले चाहिँ यसमा ध्यान नदिएको हो।
नगरपालिकाले चाहिँ यहाँ ध्यान दिएको पनि छैन। एकछिन चाहिँ डोजर आएर चाहिँ तपाईँको चाहिँ एकछिन हो कि जस्तो चाहिँ गरेर गयो। खासै चाहिँ यहाँ चाहिँ यो वडाले पनि चाहिँ खासै ध्यान दिएको जस्तो पनि लाग्दैन। अहिले बाइकहरू लडिरहेको छ, सबैको लाइफमा चाहिँ अहिले बाइकहरू लडिरहेको छ।
फेरि लड्यो, उठाउँ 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 उठाउँ। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्कै भर्खरै लड्नु भएको छ होइन। यस्तो बाइक त धेरै लडिसक्यो, यहाँ चिप्लिएको अवस्थामा छ। खै चोट त लागेन धेरै? लागेको छैन है।
भएको छ होइन, के भएको
चोट लाग्यो तँलाई?
त्यहाँ हातमा हेर्नु है,
यताबाट आउनु, यो यता चाहिँ नजानुहोस् होइन, एकदमै चिप्लो छ, खतरा छ, यताबाट नजानुहोस् प्लिज, यताबाट जानु।
हेर्छु न तपाईँ कहाँ जानुपर्ने हो? कहाँ जानुपर्ने हो? हामी त्यसकै लागि हामी बोलाएर प्रशासनले भन्दाखेरि बाटो बन्द गर भन्दाखेरि
तपाईँ भिडियो गर्नु नभन्नु है,
ए भाइ
ल बिस्तारै यता घुमाउनु,
भिडियो गर्नु नभन्नु है।
तपाईँ यता हुनु,
यताबाट जानुहोस्, एकदमै खतरा छ।
हजुर कहाँ जानुपर्ने? यताबाट जानुहुन्छ नि, यताबाट बाटो छ
यो अलि डेन्जर, झन् फेरि उता चिप्लिन्छ होइन, ब्रेक लिने बित्तिकै चिप्लिहाल्छ।
यहाँबाट गएर त्यो पातल निस्किन्छ होइन, त्यहाँबाट जान्छ होइन, एकदम चिप्लेको छ कि।
प्लिज यताबाट जानु। यो बाटो प्रयोग गर्दा गर्दै उहाँको मोटरसाइकल लडेको थियो, उहाँको हातहरूमा पनि यो पुरै हिलै हिलो छ होइन। यो अवस्थामा धन्न केही भएको छैन होइन। हजुरको शुभ नाम भनिदिनुहोस् त।
म अर्जुन विक्रम साई।
हजुर हजुर
म यो बाटो प्रयोग गर्दै गर्दाखेरि तपाईँको बाटोमा चिप्लिएर अलिकति थोरै खुट्टामा घाउ लागेको छ।
हजुर हजुर
अब स्थानीयको अनुसार बिहानदेखि तपाईँको 300देखि 400वटा बाइक चिप्लियो भन्ने कुरा आइरहेको छ यहाँ।
हजुर
यहाँको स्थानीय वडा अध्यक्ष स्थानीयवासीले यहाँलाई अलि सुनवाई गर्नुभएको छैन।
हजुर।
यसको जति सक्दो माग पुरा गर्नुपर्छ। यहाँ चाहिँ जति सक्दो यो बाटोलाई अलिकति राम्रो बनाएर यो बाटो आवत जावतको लागि खुल्ला गर्नुपर्छ। यहाँ वडा अध्यक्षलाई चाहिँ यहाँका युवा स्थानीय समूहले चाहिँ जोरदार खबरदारी गर्नुपर्छ भन्ने।
तपाईँलाई जस्तो तपाईँ पनि प्रत्यक्ष तपाईँले देख्नुभयो, तपाईँले हेर्दा हेर्दै तपाईँ स्वयं त घाइते हुनुहुन्छ होइन, तपाईँलाई पीडा छ, भित्रभित्रै दुखिरह होला, धेरै ठुलो चोटपटक नलागे पनि तपाईँले देख्दा देख्दै कतिवटा देख्नुभयो लडिरहेको मोटरसाइकल लगायतका चिजहरू?
मैले मेरो लड्दै गर्दाखेरि तपाईँको 4-5 वटा मेरो आँखै अगाडि लडे, उनीहरू घाइते भए, सशक्त घाइते भए जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर
अब यहाँको मेन समस्या भनेको स्थानीयवासीको लापरवाही, यहाँको जनप्रतिनिधिको लापरवाही, तुरन्त खबरदारी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अवश्य पनि। अहिले लगभग यो रातिको लगभग 10 बज्न लागेको छ होइन, 10 बज्दै होला।
हजुर, 10 बज्न लाग्यो।
निरन्तर हामीले यहाँका फलोअप रिपोर्टिङ पनि यहाँहरूलाई देखाउँछौँ र कतिन्जेलसम्म सम्बन्धित निकायको ध्यान आकर्षण हुँदैनन् तबसम्म हाम्रो क्यामेरा र यहाँका केही स्थानीयसँग हामी निरन्तर जोडिएका छौँ। यहाँहरूलाई निरन्तर जोडिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
यहाँ साथीहरू त्यत्तिकै बन्द गर भन्नुहुन्छ क्या, फेरि त्यसरी मिल्दैन क्या।
होइन
न मलाई के यो खोल्नलाई मान्छे लडाउन रहर हो र भने।
हो, त्यो त त्यो माथिबाट गराउनु पर्यो।
हजुर।
ओ ए बिस्तारै
ए बिस्तारी है, बिस्तारी खुट्टा टेक्दै जानु, उता साइड साइडबाट जानु, चिप्लो छ है, स्कुटी चिप्लिन्छ बिस्तारी।
यहाँ ब्रेक नहान्नु है, ब्रेक नहान्नु, ब्रेक नहानेर जानुहोस्।
होइन, यहाँबाट भित्र जाने मान्छेलाई त दिन पर्यो नि। बिस्तारै यता यतैबाट जानुहोस् है, यता यतैबाट लोट्नु होला, लड्नु होला।
होइन, उताबाट जाने, उताबाट।
दर्शकबिन तपाईँले हेरिरहनु भएको छ, भर्खर मात्रै फेरि निकै मोटरसाइकलहरू लडेको अवस्थामा छ र उताबाट पनि बन्द गरिदिनु पर्यो सर। उताबाट पनि यो हेर्नु त, यहाँ नभए के गर्छ यो, फेरि यो पनि चिप्लिँदै आउँछ त है। पछाडि गरौँ, पछाडि है, होइन प्लिज यो हुलदङ्गा नगरिदिनु, जानु जानु तपाईँ पछाडि जानु है। मापसे गरेर तपाईँले चलाउनु भएको हो, मापसे गरेर चलाएर झन्डै झन्डै यहाँ हामीलाई झन्डै उडायो।
यहाँ माथि छ हेर्नु, हेर्नुहोस् यस्तो यस्तो ताल छ यहाँ,
ल ल ल ल ब्याक गर्नु, ब्याक, झन्डै यहाँ कसलाई हाने।
रस खाइरहेको छ हेर्नु। अब हेर्नु, प्रशासन यो ताल छ हेर्नु त।
ल यो माथि लगाउँ, यो अहिले फेरि
ब्याक गर, ब्याक ब्याक।
के गरिरहेको त? ल जाऊ जाऊ जाऊ, ए साइकल जाऊ न उता, जाऊ जाऊ जाऊ। यो निकाल्नु बिस्तारै निकाल्नु, हेर्नु गाह्रो छ, उताबाट निकाल्नु। होइन अरू पनि तपाईँले कालीमाटीलाई भन्नु, यहाँ पुगेन माथिबाट।
यस्तो के एउटा बिटमा अब हामी 7 जना पुलिस हुन्छ होइन, अब हामीले रातभरि ड्युटीको सिपाही त्यो समस्या हो क्या।
हजुर हजुर हो र, होइन त्यो गाह्रो छ, तपाईँहरू खट्नु भएको छ एकदमै राम्रो कुरा हो, तर अहिले हेर्नु भएको छ प्रत्यक्ष देख्दाखेरि तपाईँले अब योभन्दा तपाईँभन्दा माथिल्लो निकायमा चाहिँ फोन गरेर यो समस्या छ भन्नु पर्यो।
यसलाई हान फेरि।
यहाँ त अहिले मान्छे उडाउँछ, हेर्नु, बचाउनु पर्यो, यहाँ स्ट्यान्ड बाई बस्नु पर्यो। दर्शक पनि यहाँहरूले हेरिसक्नु भएको छ, यो पानीमा पनि हामी निरन्तर रिपोर्टिङ गऱ्यौँ, स्थानीयका गुनासो लगतै हामी यहाँ आएका हौँ। यो काठमाडौँ महानगरपालिका डल्लु लखतीर्थको यो खोला नजिकै रहेको यो बाटो हो। यहाँ धेरैजना लडिसकेपछि यहाँ यो बाटो बन्द गरेको अवस्थामा छ र चार पाङ्ग्रे गाडी बाहेक दुई पाङ्ग्रे गाडीलाई यहाँबाट आउन इजाजत दिइएको छैन जस्तो लाग्छ। स्थानीयका गुनासो लगतै हामीले यहाँको रिपोर्टिङ गरेका हौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिन र सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।